आन्दोलनले नयाँ परिवर्तन ल्याएको छ र नयाँ अन्तरिम सरकार गठन भएको छ। यो अन्तरिम सरकार कतिले भन्छन् यो विदेशीको इसारामा चलेको सरकार हो, एनजिओ आइएनजिओको मातहतमा चलेको सरकार हो भन्ने गरिरहेको छ नि, यसलाई कसरी हेर्नु भएको छ? के यो साँच्चीकै हाम्रो देशको नेतृत्व अहिले एनजिओको हातमा पुगेको हो?
एनजिओको हातमा नेपाल पहिल्यै छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा। तर यो सुन्नुहोस्, जुन यो जेनजीको आन्दोलन थियो नि, जेनजीको आन्दोलन हाइज्याक गरियो के सोझो भावनाले।
अहिले चाहिँ प्रत्यक्ष रूपमा पर्या हो। कसले गर्यो हाइज्याक? हाइज्याक कसले गर्यो?
यो राजनीति यी नेपाली तपाईँ हामीले नै गऱ्यौँ नि, तपाईँ हामीले नै गऱ्यौँ।
किन, के का लागि, कसका लागि, के स्वार्थ थियो?
विदेशीले किन दोष दिनुहुन्छ हजुर? तपाईँ आफ्नो सातुको थैलो बलियो बान्नुहोस्, अर्कालाई चोर दोष नलाउनु न। हर आन्दोलनमा चाहिँ तपाईँको घुसपेट भयो, घुसपेट भयो भन्छ। घुसपेट भयो त अनि शान्ति सुरक्षा अमन चैन कायम गर्न तलब भत्ता सेवा सुविधा लिएर बसेका प्रहरी प्रशासन यी कहाँ गए? सशस्त्र प्रहरी कहाँ गए? को घुसपेट भयो? तपाईँले भन्नै खोजेको कुरा जेनजीको आन्दोलन कब्जा गरियो, बुझ्नुभयो?
कसले गर्यो कब्जा? के स्वार्थ छ त्यसमा? कब्जा किन गर्नु पर्यो?
स्वार्थ केही पनि छैन। नेपाल सिग्नेचर गर्न मात्रै बाँकी छ है। नेपाल अब तपाईँहरू हामी नेपाली हुने हो कि नहुने हो?
सिग्नेचर गर्न मात्रै कसलाई दिनु, कसको हातमा सुम्पिने, कसको हातमा सुम्पिनको लागि सिग्नेचर गर्नु पर्यो?
हो, बास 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 बास, कसको हातमा भनेर तपाईँले सोझो भाषामा भन्नुभयो। नेपालको आन्दोलन तपाईँको 10 वर्ष जनयुद्ध, 2046 सालको आन्दोलन, त्यसको पछि 62 63को आन्दोलन, 46 सालको आन्दोलनमा यत्रो मान्छे मरेको थिएन। 62 63 सालको आन्दोलनमा जम्मा 19जना मान्छे मात्रै मरेका थिए है।
19 दिन आन्दोलन भएको थियो, 19 जना मरेका थिए।
तपाईँको यो अहिलेको अस्ति 23 गतेको आन्दोलनमा त 76जना मान्छे मरे, 21जना त सुरुको दिनमा मात्रै मरे।
मरे
कस्तो तानाशाह सरकार रहेछ भन्ने कुरा आम नेपाली जनताले छर्लङ्ग बुझे है। यसो हुँदा तपाईँको यो कम्युनिस्ट भनेकै तानाशाह सरकार निस्क्यो। यो निस्केर मान्छेका गरिबका छोराछोरी, स्कुले विद्यार्थीहरू, कलेजका विद्यार्थीहरू मार्ने यस्तो तानाशाह सरकारलाई तपाईँको अहिले 76जना मान्छे मरेको पक्का हो, पक्का हो।
हो, पक्का हो।
उसलाई फौजदारी, यो सरकारलाई फौजदारी तत्कालीन जिम्मेवार व्यक्तिलाई, तत्कालीन अवस्थाका जिम्मेवार व्यक्तिलाई फौजदारीको मुद्दा किन नलाउने? के अरू चाहिन्छ? त्यत्रो घरबाट पैसा उडेको देख्नुभयो, त्योभन्दा अरू प्रमाण चाहिन्छ? के प्रमाण चाहिन्छ?
छानबिन आयोग बनाएको छ छानबिन गर्नको लागि।
हो बस, छानबिन आयोग बनाउनु भनेको कारबाही नहुनु हो, बुझ्नुभयो कि भएन?
तपाईँको भनाइअनुसार जुन 76 जनाको मृत्यु भयो, यी नेताहरूको घरमा अकुत सम्पत्ति जुन जल्यो उड्यो, यी आधारहरूमा टेकेर तत्काल पक्राउ गर्नुपर्ने हो।
सम्पत्ति जम्मा छ हो। उत्तिकै देशमा जब सङ्कटकाल लागेन नि, संविधान यही मानेर सुशीला कार्की प्रधानमन्त्रीज्यू आउनुभएको हो,
सङ्कटकाल लाग्यो, 24 घन्टाको लागि लाग्यो, सेनाले जिम्मा लियो, लागेन।
होइन? पछि त लागेन नि, होइन? तपाईँको संविधान त यही जुन संविधान हो 2072 साल असोज 3 गते जारी गरेको संविधानलाई मानेर प्रधानमन्त्री हुनुभएको होइन त?
हो, 72को संविधानमै टेकेर चाहिँ हो, हो, छैन,
त्यसमा दुई मत छ? छैन नि।
छैन।
अनि प्रधानमन्त्री त संसदले पो बनाउँथ्यो त, होइन र? संसदले बनाउनु हो नि प्रधानमन्त्री।
तर विद्रोह भएको थियो नि त, विद्रोहबाट आएको सरकार हो नि, विद्रोहबाट आएको सरकार हो नि।
बास, अब ठिक्क कुरा गर्नुभयो। विद्रोह भनेको संविधानभन्दा माथि हुन्छ,
हो,
संविधानभन्दा माथि हुन्छ नि, होइन?
सार्वभौम सत्ता भनेको जनता हुन्।
कानुन कसलाई बनाइन्छ? जनतालाई बनाइन्छ, होइन?
हो,
संविधान जनताले मानेन, नमानेपछि जेनजीको आन्दोलनलाई, होइन, जेनजीको आन्दोलनलाई, होइन, हाइज्याक गरेर, होइन, बाहिरै कतैबाट सरकार बनाएर जेनजीको तर्फबाट एकजना मन्त्री बन्यो,
हो, छैन, मन्त्री बनेको छैन, तर मन्त्री
घाइतेको पक्षबाट मन्त्री बन्यो, बनेन नि, होइन?
छैन।
अब त्यो जेनजी आन्दोलनको हो, होइन, जुन पृष्ठभूमि थियो नि, उहाँहरूको माग थियो नि, त्यो माग तपाईँ हाम्रो पनि हो।
हो, हो, हो,
हामीले 2033 सालदेखि मैले भ्रष्टाचार, निरङ्कुश राजतन्त्र, होइन, यहाँ दिग्गज दिग्गज मान्छेहरू छन्।
हो,
तपाईँ जेनजी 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 मात्रै पनि होइन नि त, नेपाली जनताले चाहेन,
हो, हो,
जेनजीले मात्रै, नेपाली जनताले नै चाहेन यो संविधान।
हो, हो,
भ्रष्टाचार भयो, यो संविधानले झन् भ्रष्टाचार मौलायो।
धन डन गनको निर्वाचन भयो होइन। यो निर्वाचन प्रणाली खारेज हुनु पर्यो, पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनु पर्यो, राइट टु रिकलको व्यवस्था हुनु पर्यो, प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनु पर्यो होइन।
तर डाक्टर साहब, यो अन्तिम सरकार जुन 76 जनाको रगतमा टेकेर बनेको, 76 जनाको बलिदानबाट आएको यो सरकारले, यो अन्तरिम सरकारले किन जेन्जीका मागहरूतिर सम्बोधन गर्नतिर लागेन?
होइन होइन, यो सरकारै वैधानिक छैन।
कहाँ अल्झियो यो सरकार? कतातिर हरायो?
यो सरकार किन छैन
होइन, यो संविधान अन्तर्गत वैधानिक छैन, हामीले मानेका छौँ, तर सडकबाट आएको हो नि त, जेन्जीले छानेको नि त, जेन्जीका माग पुरा गर्नु पर्दैन र भने दायित्व होइन।
सर? सर ठिक छ,
जेन्जीका माग पुरा गर्नुपर्ने चाहिँ दायित्व होइन र भने।
सुन्नुहोस्, मैले भने त जेनजीको आन्दोलनलाई क्याप्चर गरियो।
त्यसो भए अहिले मन्त्रीमण्डलमा गएका, मन्त्री परिषदमा भएका यी मन्त्रीहरू चाहिँ कसले छाने त? जेन्जीले छाने, नेपाली जनताले चुनेर पठाएको कि कसले चुनेको, कसले छानेर पठाएको, कसले चुनेको, प्रधानमन्त्री कसले बनाएको
होइन होइन होइन, त्यो होइन। अब गृहमन्त्री, तपाईँलाई सिधै कुरा गरौँ, गृहमन्त्री बालेनले पठाएको भनेर सारा जगजाहेर छ कि होइन त?
हो?
बालेनले पठाएको हो।
हो
सुशीला कार्कीलाई पनि बालेनले प्रस्ताव गरेको हो होइन त?
हो
यो त सारा मान्छेलाई जगजाहेर छ नि।
हो।
अब भित्री खिचडी अर्कै हो फेरि है, भित्री खिचडी।
अर्कै के हो? ल खुलस्त पारिदिनुहोस् यतिखेर हाम्रा दर्शकहरूले, नेपाली जनताले बुझ्ने भाषामा, बुझ्ने तरिकाले खुलस्त तरिकाले छर्लङ्ग पारिदिनु।
अब तपाईँ सुन्नु न, तपाईँ यहाँ सुन्दै जानुहोस्। अब यहाँ यो देशमा तपाईँको यो जेनजीको आन्दोलनको माग पुरा भएन भने यो देशमा तपाईँ हाम्रो पनि माग हो त्यो होइन, उहाँहरूले त होइन, सारा नेपाली जनताको माग हो त्यो।
हो, सारा नेपाली जनताको माग हो।
यदि जेनजीको माग पुरा भएन भने यो देशमा गृहयुद्ध हुन्छ, यो कुरा लेखेर राख्नुहोस् तपाईँ।
देश गृह युद्धमा जान्छ, गृह युद्धमा जान सक्ने आधार कसरी देख्नुहुन्छ?
हो। अब पर्सि तपाईँ सक्छ आधार के छ थाहा?
कसरी जान सक्छ देश गृह युद्धमा?
अब सुन्नुहोस् न, अब सुन्नुहोस्, एक नम्बर कुरा देशमा सङ्कटकाल नलागिकन यो संविधान त खारेज हुनु पर्यो नि हजुर। यो संविधान खारेज हुनु पर्यो नि। यो संविधान त खारेज भएन, त्यही संविधानको प्रधानमन्त्री हुनुहुन्छ,
भएन। तर जेन्जी युवाले पनि यो संविधानलाई खारेज नगर्ने तर संशोधन गर्ने, पुनर्लेखन गर्ने भने नि त जेन्जीहरूले पनि।
त्यो मिल्दैन नि हजुर। त्यो त संसदले मात्रै गर्न सक्छ यो संविधान मानेपछि हो। त्यसै भएर
प्रधानमन्त्री सुशीला कार्कीजीले भनिसक्नुभयो, हाम्रो प्रधानमन्त्री सुशीला कार्कीजीले भनिसक्नुभयो हाम्रो म्यान्डेट भनेको चुनाव बनाउने हो, चुनाव पछि आउने सरकारले चाहिँ संविधान संशोधन, पुनर्लेखन र प्रत्यक्ष निर्वाचन कार्यकारी प्रमुखको सबै काम चाहिँ आउने संसदले गर्ने हो भनेर त सम्बोधन गर्नुभयो नि राष्ट्रका नाममा।
प्रधानमन्त्री सुशीला कार्कीज्यूले यो बोल्नु भनेको जेनजी युवा पुस्ताहरूको र आम नेपाली जनताको आवाजमाथि कुठाराघात गर्नु
सुशीला कार्कीजीले, प्रधानमन्त्रीले।
हो।
तर धेरै आशा भरोसा, धेरै हेर्नुहोस् त, 76 जनाको मृत्यु हुँदै गर्दा कसै कुनै आमाको काख रित्तिएको छ, कसैको सिन्दुर पुछिएको छ, रगतका टाटाहरू अझै पनि सेलाएका छैनन्, जीवितै छन्।
सुन्नु न, मैले अहिले भनिहालेँ,
तर एउटा सुशीला कार्कीजीलाई त एउटा आमाको रूपमा हेरिएको छ नि, जसले एउटी आमाले आफ्नो घर जसरी सम्हालेकी हुन्छ नि त्यसरी नै एउटा देश यो विषम परिस्थितिमा सङ्कटको बेलामा एउटा आमाको रूप धारण लिएर देशलाई सम्हाल्ने छिन् भनेर आशा गरेर पठाएको हो नि त।
यो देशमा सर देश सम्हाल्ने भनेको यो देशमा 4-5 जना मात्रै मन्त्री भए पुग्छ। एउटा गृहमन्त्री, एउटा कानुन मन्त्री, एउटा परराष्ट्र मन्त्री, एउटा अर्थमन्त्री, यति 4 जना मन्त्री भए काफी पुग्छ, कोही पनि चाहिँदैन, सक्षम मान्छे जाने हो भने, बुझ्नुभयो? एउटा गृह मन्त्रालय शान्ति सुरक्षाको लागि चाहियो, एउटा कानुन मन्त्रालय देश चलाउनको लागि कानुनी हिसाबमा चाहियो, एउटा परराष्ट्र मन्त्रालय विदेशमा सम्पर्क गर्न चाहियो छिमेकी मुलुकहरूमा अथवा अन्य मुलुकहरूमा होइन, एउटा अर्थ मन्त्रालय बजेट विनियोजन गर्न चाहियो। अरू मन्त्रालय किन चाहियो? यी तस्करहरूले त देश लुटेर खाए 35 वर्षदेखि होइन।
होइन, अहिलेको प्रधानमन्त्रीले पनि 11 जना मात्रै मन्त्री परिषदमा चाहिँ लिने, 11 जना मात्रै मन्त्री चाहिँ छान्ने र अरू चाहिँ 20-25 जना हुनुहुन्थ्यो तिनी सबैलाई कटौती गर्ने र अब देशको अर्थतन्त्रमा सुधार ल्याउने भनेर चाहिँ म्यान्डेट लिएर अगाडि बढ्नु भएको छ।
त्यो अनि
त 8 जना मन्त्री चाहिँ छानिसक्नु भएको छ, पूर्णता पाएको छैन, अब केही समयमा छिट्टै पाउँछ भनेर पनि उहाँले आश्वासन दिनुभएको छ।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। जाने बित्तिकै खुट्टा तान्नु हामीले हुँदैन, जाने बित्तिकै होइन खुट्टा
तर सुरु भइसक्यो। हेर्नुहोस्, यतिखेर यो अन्तरिम सरकारले प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओम प्रकाश अर्यालजी शून्य भयो, असफल भइसके भन्न थालिसके यो समयमा।
त्यो अझै सुन्नु न, अझ यहाँ एमाले काङ्ग्रेसले माओवादी एक ठाउँ आएर जुलुस निकाल्यो भने यहाँ के हुने, यहाँ के हुने?
के तपाईँले असफल भएको मान्नुहुन्छ कि नै?
अनि जेनजी त झिन्जी हुन्छ, अहिले झिन्जी पारिसक्यो जेनजीलाई, त्यसको नेतृत्व को हो भनेर त्यो जेनजीले केही खोजेको छैन।
उसले मलाई देशले भने पनि छैन, मलाई कुर्सीले भने पनि छैन, होइन?
तपाईँले अझै पनि के
सुशासन देऊ, भ्रष्टाचार निर्मूल पार, होइन, शान्ति सुव्यवस्था अमन चैन कायम गर भनेर जुलुस निकाल्न त पाइन्छ नि। त्यस्तो जुलुस निकालेको बच्चाहरूलाई, होइन, जेनजी भनेको त मेरो छोरा नाति जस्तो हो नि, त्यस्तो बच्चालाई ठाडठाडै चाहिँ तपाईँको शिरमा ताकेर छातीमा ताकेर गोली हाल्ने यस्ता नालायक गद्दारहरूलाई फेरि पनि सरकारमा तपाईँ ल्याउनुहुन्छ भने तपाईँ हामी जस्तो नालायक नेपालमा जनता हामी हुँदैनौँ। हामीले पहिला हजुर हामी नेपाली हो, होइन, हामी नेपाल रहे नै नेपाली हुन पाउँछौँ। सात सीमा मिचेर कहाँ पुर्याएको छ त्यो हेर्नु छैन है। खै जङ्गे पिलरको बारेमा बोलेको, नेपालको नक्सा कलकत्ताको सतलजसम्म हो, त्यो नक्सा जीवित छ अहिले। खै त्यसबारेमा हाम्रा नेताजीहरू पहिला बोले, कसरी सम्पत्ति कमाउने, कसरी सत्तामा पुग्ने, कसरी यो चुनावदेखि अर्को चुनावमा जित्ने, त्योभन्दा बाहेक अर्को त हेरेको छैन। यो चुनाव पनि चुनावको लागि चुनाव मात्रै हो। यो चुनावले नेपाली जनतालाई है, नेपाली जनतालाई तपाईँको भलो हुँदैन नेपाली जनताको, किनकि यो त्यही संविधानमा टेकेर आयो क्या, होइन। अर्को संविधान देशमा सङ्कटकाल लगाएर है अन्तरिम संविधान जारी गरेर गरेको भएदेखि ए केही हुन्छ कि अब भनेर तपाईँ उफ्रिनु ठिक हुन्थ्यो, म उफ्रिनु ठिक हुन्थ्यो। अब पर्सि सुशीला कार्कीले यिनै दलसँग सम्झौता नगरिकन सुकै छैन, सुकै छैन।
अब जुन हिजो जुन 23 र 24 गते जुन विध्वंस मचियो, जुन जेनजी आन्दोलनमा हाम्रा 76 जनाहरूले भाइ बहिनीहरूले ज्यान गुमाउनु पर्यो, संसद भवन जल्यो, सिंहदरबार जल्यो, जुन सत्तापक्षले जुन दमन गर्यो, यसलाई जुन त्यतिखेर निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, सिडिओ लगायतको टिमलाई चाहिँ पक्राउ गर्नु पर्यो भनेर चाहिँ सुदन गुरुङ जेनजीको अहिले नेतृत्व गरेका युवा भनेका सुदन गुरुङले ह्यासट्याग अभियान जारी गरेका, अभियान चलाएका छन्। एरेस्ट केपी ओली, एरेस्ट रमेश लेखक भनेका छन्। तर उनलाई पक्राउ गर्नु पर्यो भनेर प्रहरीमा जाहेरी दिन गए, तर उनको जाहेरी लिएन प्रहरीले। तत्काल राति आकस्मिक बैठक बस्यो सिंहदरबारमा, त्यसपछि बल्ल चौतर्फी दबाब भएपछि प्रहरीले जाहेरी लिन स्वीकार गरेको छ। किन के प्रहरी के युवाको त्यो जुन जाहेरी नै नलिनुको कारण के होला? एउटा धम्की नै दिनुपर्ने।
सुन्नुहोस्, जारी लियो, निवेदन हाल्यो कि जारी दरखास्त हाल्यो भन्ने कुरा हो। जारी दरखास्त र निवेदनले केही गाँच्दैन हजुर,
निवेदन दियो। अब ओली रमेश लेखक आज पक्राउ पर्दैनन्,
निवेदनले केही गाँच्दैन। निवेदन मात्रै हालेको पनि पर्दैन। निवेदन त कतिलाई पर्या पर्या, गिरिजाले नपर्या हो।
तर अब दबाब छ नि त यतिखेर, पक्राउ पर्नु पर्यो।
दबाब सिर्जना छ, फेरि भोलिको अवस्था नि हेर्नु पर्ला नि।
सुदन गुरुङले भनिसकेका छन् यदि तपाईँहरूले पक्राउ गर्ने होइन भने हामी सडकबाट फेरि पनि आन्दोलन छेड्छौँ भनिसके।
सर हो, त्यही हो गृहयुद्ध हुने भनेको, त्यही हो गृहयुद्ध हुने भनेको। अब एमाले काङ्ग्रेस माओवादी एकातिर अनि जेनजी एकातिर भयो भने के हुने?
तर
देशमा के गृहयुद्ध मचाउने? शान्ति सुव्यवस्था अमन चैनलाई नि कायम राख्नुपर्ने होला नि, होइन र? देश र जनतालाई पनि त उ गर्नुपर्ने होला नि, होइन र? शान्ति दिनु पर्ला, सुव्यवस्था दिनु पर्ला, अमन चैन दिनु पर्ला। के झगडा मात्रै गऱ्यो भने फेरि अरू 76 जना मराउने
सुदन गुरुङले भनिसक्नुभयो पक्राउ नगर्ने भने हामी फेरि सडकमा घिसार्छौँ नि।
कसले कि सर?
सुदन गुरुङ जेनजी युवाले फेरि सडकमा उत्रिने।
मेरो कुरा बुझ्नुहोस्, मेरो कुरा बुझ्नु न। एमालेको 8 लाख कार्यकर्ता छ, वडा उसकै कब्जामा छ, प्रदेश उसकै कब्जामा छ
तर यतिखेर देश त जेनजीको हातमा छ नि।
है। म पत्याउँदिनँ हजुर, तपाईँले भनेर मात्रै।
तपाईँले नपत्याएर हुन्छ, देख्नु भएन 23 र 24 गते जेनजीले कब्जा गरेका थिए देश नै, र एमाले काङ्ग्रेसका ठुला टाउका नेताहरू सब दुलाभित्र बसेका थिए।
के 23-24 गतेको सर
हेर्नुहोस् त, एमाले काङ्ग्रेसका सभापति नेताहरू कसरी हेलिकप्टरबाट माछाले बल्छी झिके जस्तै उडाएर लगेको थियो, सुरक्षा दिएको थियो सेनाले।
त्यो सकिएर सुन्नु सर, त्यो सकियो होइन, सबैले देखाएको छ, त्यो सबैले देखाएको छ।
त्यो दिन बिर्सिनु भयो।
मैले भन्न खोजेको कुरा के हो थाहा छ? नेपालमा गरेको जेनजी आन्दोलन त्यो क्याप्चर भइसक्यो क्या, बुझ्नु भएन?
हो,
त्यो क्याप्चर भइसक्यो।
अब यो जेनजीका माग पुरा हुँदैन, सम्बोधन हुँदैन, 76 जनाको बलिदान खेर जान्छ।
हुँदैन। किन हुँदैन थाहा छ? देशमा उही संविधान मानेर प्रधानमन्त्री भइसकेपछि कसरी भयो जेनजीको माग पुरा? जेनजीको माग त यो थिएन नि।
अब तपाईँको माग के हो त? ओली रमेश लेखक पक्राउ पर्नुपर्ने अवस्था हो कि होइन? पक्राउ गर्नुपर्छ कि पर्दैन?
म के भन्छु थाहा छ? ओली देखि मात्रै होइन, एमाले काङ्ग्रेस माओवादीको दोस्रो पुस्तासम्मको नेतालाई पक्राउ गरेर है हली बाउसे रोपार बनाएर कृषि फर्म खोलेर त्यहाँ राख्नुपर्छ दोस्रो पुस्ताको सम्म।
अनि तेस्रो पुस्तादेखि ल्याएर अनि राज्य सञ्चालन गर्ने विधि विधान तयार पार्नु पर्यो क्या। यहाँ त सबभन्दा चोर नै कार्यकर्ता दलाल भएर बिग्रेको हो नि पार्टी त।
यतिखेर अख्तियार प्रमुखलाई हटाउनको लागि जेनजी युवाहरूले घेरेका छन्।
अख्तियार तुरुन्त हटाउनु पर्छ, तुरुन्त।
यतिखेरको समयमा
पाँचवटा सुन्नुहोस्, पाँचवटा मुद्दा लागेको अख्तियारमा मुद्दा लाग्यो मान्छे त्यही अख्तियारको चाहिँ अब हाकिम भएर जान्छ यो देश। त्यस्तो राई हो,
प्रेम कुमारलाई तत्काल पक्राउ गर्नु पर्यो या त्यहाँबाट राजीनामा दिएर बाटो क्लियर गरिदिनु पर्यो।
राजीनामै होइन नि हजुर, राजीनामा होइन नि, त्यहाँ बस्नै त्यसलाई निकालेर कारवाही गरेर निकालेर त्यसको सम्पत्ति, प्रेम कुमार राईको सम्पत्ति राष्ट्रियकरण गर्नु पर्यो। हजुर कस्तो के कुरा गर्नुहुन्छ तपाईँ? त्यस्तै अरू अरूको पनि सम्भव हुनु पर्यो नि, हो नि।
सम्भव छ। जेनजी युवाले घेरिसकेका छन् यो समयमा। मैले तपाईँसँग कुरा गर्दै गर्दा घेरिसकेका छन् अख्तियार, चारैतिर जेनजी युवाहरू छन्, नाराबाजी लगाइरहेका छन्, प्रहरी तैनात गरिएको छ।
जेन यो अब फेरि जेन सर सुन्नुहोस्, फेरि जेनजीको आन्दोलनलाई नेपाली जनताले एक बार फेरि सपोर्ट गर्नु पर्यो, जेनजी आन्दोलनलाई सपोर्ट गर्नु पर्यो, फेरि छातीमा गोली थाप्न तयार हुनु पर्यो नेपाली जनता, फेरि छातीमा गोली थाप्न तयार हुनु पर्यो नेपाली जनता।
फेरि सपोर्ट गर्नु पर्यो, फेरि विद्रोहमा उत्रिनु पर्यो। प्रेम कुमार राईलाई जसरी भए पनि त्यहाँबाट हटाउनु पर्यो।
होइन, प्रेम कुमार राई मात्रै होइन, प्रेम कुमार राई मात्रै होइन,
तर कतिले भन्नुहुन्छ क्या डाक्टर साहब, जुन छानबिन समिति बनेको छ नि, पूर्व प्रधान न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा छानबिन समिति बनेको छ, तर यता बाहिरतिर चाहिँ तत्काल पक्राउ गर्नु पर्यो भने जेनजी युवाले दबाब दिएको दिए गरिरहने, तर उता छानबिन हुँदाखेरि कतिले भन्दा चाहिँ यो छानबिनमा चाहिँ दबाब गरिरहँदाखेरि असर पर्न सक्छ, निष्पक्ष ढङ्गले चाहिँ छानबिन नहुन सक्छ, त्यो भएर पनि जेनजी युवाहरू चाहिँ धैर्य राख्नुपर्छ, यति छिट्टै चाहिँ जुन आउटपुट जसरी खोजिरहेका छन् त्यो चाहिँ सम्भव छैन भन्ने कुरा पनि आएको छ नि।
त्यो केही होइन, त्यो झारा टारे हो क्या। जेनजीहरूले र आम नेपाली जनताको आवाजलाई सम्बोधन भयो त।
भएन।
अनि
3 महिनाको लागि म्यान्डेट दिएको छ नि त गौरीबहादुर कार्कीको नेतृत्वमा।
गौरीबहादुर कार्कीले के गर्नु?
3 महिनापछि सिफारिस गर्ला नि छानबिन।
यहाँ त्यस्ता त 46वटा आयोग बने, कुन चाहिँ आयोगले के चाहिँ ख्यास्यो खोइ? अब यो आयोगले के ख्यास्ने हो?
आयोगको विश्वासै छैन, भरै छैन। छानबिन उच्च स्तरीय छानबिन आयोग बनेको छ।
केही ख्यास्दैन, त्यस्ता आयोगले केही ख्यास्दैन।
हेर, प्रचण्ड देउवाको घरमा पैसाको त्यो अकुत सम्पत्तिको छानबिन भइरहेछ यतिखेर।
यी अकुत सम्पत्ति लुटेरा हुन्, धन डन गनले चुनाव जितेका।
होइन, देउवाको घरको पैसा त नक्कली हो भन्छ, फेरि नक्कली पैसा अरे देउवाको घरको पैसा।
के हो अरे त्यो? जे जे भने नि हुन्छ। देवालाई कुटेको पनि नक्कली हो। अझ यही अहिले बनाएको भन्नु न, देवालाई कुटेको नि अहिले बना हो। हो, ती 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 अस्पतालमा भर्ना भएका दाजुभाइहरू त्यो जेनजी पुस्ताहरू यी अहिले बनाएको हो।
सचिवालयले त्यही भन्यो।
ड्याङ ड्याङ बानेश्वर चोकमा रगतको भल बगाएको, छातीमा गोली ताकेको यी अहिले बनाएको हो। जे पनि भन्ने, जनता लाटो छ, जनता लाटो सोझो देखेको जहिले पनि। अबको जनता चेतनशील जनता छ। अबको जनताहरू एक एक जनताले पेस्तोल बोक्नुपर्ने अवस्था सिर्जना भएको छ।
होइन, तपाईँ त गम्भीर कुरा गर्नुभयो, एक एक पेस्तोल किन बोक्ने, जनताले पेस्तोल किन बोक्ने?
अनि उसले भट्टाभट, सर तपाईँ हाम्रो छोराछोरी झ्याट, मेरो कुरा बुझ्नुहोस्, मेरो कुरा बुझ्नुहोस् न, भट्टाभट छातीमा गोली ताकेर हानेपछि तपाईँले ताक्नु परेन।
हामी त कानुन राज्यमा छौँ, शान्ति सुरक्षा रहनु पर्दैन।
जनता ठुलो कि पुलिस ठुलो? पुलिसभन्दा त जनता ठुलो।
जनता ठुलो।
जनताले पेस्तोल बोक्नु पर्यो, तपाईँले बोक्नु पर्यो, मैले बोक्नु पर्यो।
अनि तपाईँ यसरी जनतालाई अराजक ढङ्गले चाहिँ उकास्नुहुन्छ,
अराजक होइन, अराजक होइन, अराजक होइन। अब प्रत्येक जनताले होइन यो देशको सुरक्षाको लागि बोक्नु पर्यो कि देशको सुरक्षाको लागि, आफ्नो सुरक्षा पनि देशको सुरक्षाको पनि।
आफ्नो सुरक्षा कि देशको सुरक्षा?
नभए त
होइन, देशको सुरक्षा गर्नुको लागि त सेना, प्रहरी, सशस्त्र छँदैछ त, किन फेरि व्यक्तिले यो उदण्ड मचाउनु पर्यो?
खोइ त हजुर लिपुलेक, लिम्पियाधुरा, काला पानी होइन त अलपत्र परेर बसेर चाहिँ इन्डियाको मोदी आएर चामल पो बाँड्दैछ त लिपुलेकमा, लिम्पियाधुरामा है।
हो हो।
अनि हमारा भारतमा ने भनिरहेछ नि त त्यहाँ बस्ने जनताले, यही गर्छ, यही गर्छ। त्यसो हुँदा पनि यो देशको सुरक्षाको लागि पनि नेपाली जनताले अब पेस्तोल बोक्नु पर्ने आयो। भोलि चाहिँ तपाईँको यहाँ
तपाईँ कहिले बोक्ने त ल पेस्तोल?
म त अब कहिले बोक्ने होइन, अब तपाईँले किन्दै अहिले बोक्ने, तपाईँ किनिदिनुहोस् अहिले बोक्छु।
होइन, आफ्नो लागि त सुरक्षा आफै अपनाउनु पर्यो नि, मैले किन किन्नु पर्यो?
होइन, तपाईँको यो सबैले बोकेका छन्, ऊ दुर्गा प्रसादले बोक्दो रहेछ, तपाईँ बोक्न के भन्नु, लाइसेन्स पैसा कर तिर्नुहोस्, बोक्नुहोस् आफ्नो सुरक्षाको लागि।
पेस्तोल बोक्न उकास्नुहुन्छ होइन तपाईँ?
उकासेको होइन नि, तपाईँ अटोमेटिक बोक्नुहुन्छ। अब यो जेनजीको रगत उम्ल्यो भने के होला, के होला?
अब फेरि यी पुराना दलहरू एमाले, काङ्ग्रेस, माओवादीहरूले जुन जेनजी युवाले आगो लगाएर झोसे, ती आगो लगाएर झोसे चाहिँ आगोले ध्वस्त भएका ती खरानी बनिसकेका, त्यो खरानी टकटकाएर त्यही खरानीको टिका लगाएर फेरि हामी आउँछौँ, हामी उठ्नेछौँ भन्दैछन्।
सुन्नु न, तपाईँ होइन उठ्नै परेन, उठिरहेछ त। संविधान त्यही हो, बाको ठाउँमा आमा आइन्, बा गए आमा आइन्, के भयो?
जेनजी युवाले भन्दैछन् हामीले बालाई लगडिसक्यौँ, आमाले राम्रो काम गरेनन् भने आमालाई पनि धोती फुस्किने लगर्छौँ भन्ने।
नेपाली जनता तपाईँ हामी नै हो है, तपाईँ हामी नै हो। भोलि उनीहरूसँग पैसा टन्नक्क छ, एउटा भोटको 5,000 दिन्छु भन्यो भने 5 जनाको परिवारलाई 25,000 भयो है।
हो।
अनि त्यही मान्छे चाहिँ भोलि दलले नै चुनाव जितेर आउँछ, के गर्नुहुन्छ? उसँग डन छन्, गन छन्, धन छ, धन पनि उइस
अझै पनि यही दलहरूको दबदबामा बस्नुपर्ने नेपाली जनता अझै पनि दलगत हुन्छ
हो। त्यसो भएको भएर युवाले मलाई भोट हाल्नु पर्यो क्या।
होइन? तपाईँले के गर्नु भएको छ र तपाईँलाई भोट हाल्नु पर्यो फेरि
तपाईँलाई 1 लाखचोटि देखाइसकेँ, 21,000 गरिबलाई रोजगार लाउने मान्छे त मै हो नि, होइन र?
सर्टकटमा? हो, त्यो त जनताले बुझेकै छन् नि त्यो त।
कसले बुझ्यो खै? कसले बुझ्यो? विज्ञता हासिल गरेका पोख्त पोख्त मान्छेहरूलाई
हो,
होइन सत्तामा लाने, योजना बनाउन दिने। तपाईँको देश चलाउने योजना केही छ? यो दलहरू छ, के पनि तातो साह्रो केही छैन।
केही छैन यिनीहरू, देश समृद्धि बनाउने यिनीहरूको हातमा केही पनि छैन।
के छ? केही संविधान जनताले मानेनन् होइन, नमानेपछि के छ त?
हो,
छ त केही?
अब उठ्छौँ भन्दैछन्, अब यिनीहरूको सम्भावना छैन।
संविधान एकातिर छ, जनता एकातिर छ।
हो, जनताले त मानेकै छैनन्, यसलाई मानेनन्।
होइन, माने त जनताले। सिंहदरबार जल्यो, सेनाले किन हेरेन?
होइन, सिंहदरबार चलाउने त बालेनको हात छ रे। तपाईँले के भन्नुहुन्छ?
सिंह बालेनको आँखाले जलेको देखेँ नि म, बालेनले जलायो भनेर मैले भने होइन नि।
बालेन शाहले कि केही 1-1.5 वर्ष अगाडि म सिंहदरबार जलाइदिन्छु, भोलिदेखि हाम्रा काम कारबाहीमा अगाडि केही रोकटोक गर्नुपर्ने भनेका होइनन् र? फेसबुक पोस्ट लेखेका होइनन् सिंहदरबार जलाइदिन्छु भनेर? आँखा गाडेका थिएनन्?
अब सुन्नुहोस् है, मान्छेले बालेन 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 भनेर उचाल्ने, बालेनले मान्छे पनि जनता पनि भेटेनन्।
भेटेन,
त्यो जेन्जीको पुस्ता मरेर जलाउन एकजना मान्छे पनि त्यो बालेन त्यहाँ पनि पुगेनन्, घाइतेलाई नि भेट्न गएनन्।
पुगेन, गएन।
यसको रहस्य के हो?
एउटा रहस्यमय छ नि।
भिनाजुलाई परराष्ट्र मन्त्री बनाउने भनेर आइरहेछ, त्यो भने के हो होइन? यो साइलेन्ट बस्नुको कारण के हो? हो त्यही भएर कुनै अर्कै खिचडी पाक्दैछ है भने बुझ्नुभयो?
कतिले बालेन शाहलाई विदेशी एजेन्ट हुनु भन्दैछन्, तपाईँको विश्लेषणले के भन्छ?
होइन, बालेन शाह विदेशी एजेन्ट होस् कि लोकल एजेन्सी होस्, यहाँ विदेशीको एजेन्ट नभएको कुनै माइकलाल छैन। काङ्ग्रेस पनि विदेशीको एजेन्ट हो। काङ्ग्रेसले त प्रत्यक्ष रसमा पैसा माग्थ्यो हजुर पहिला पञ्चायती कालमा।
होइन, तपाईँसँग के प्रमाण छ यो गम्भीर आरोपहरू लगाउँदै हुनुहुन्छ? पैसा माग्छ कहाँबाट माग्यो काङ्ग्रेसले प्रत्यक्ष रूपमा?
तपाईँलाई अर्को कुरा भनिदिउँ, गगन थापादेखि लिएर है कृष्ण सिटौलादेखि लिएर होइन तपाईँको यहाँ 370 जना मान्छे त इन्डियाबाट कुकुरको दाना भनेर आउने भत्ता आउँथ्यो, त्यो भत्ता खाइरहेछन् यी गद्दारहरूले। बिस्कुट कुकुरको लागि बिस्कुट आउँथ्यो, त्यो भत्ता खाइरहेछन् यस्ता गद्दारहरू।
काङ्ग्रेसका नेताहरूलाई कुकुरको दाना, गगन थापालाई कुकुरको दाना बनेर इन्डियाबाट पैसा आउँथ्यो,
अझ कुकुरको दाना नै त्यसले त बाख्राको बर्कुलै खुवाउनु पर्ने। बाख्रा खै हजुर, बाख्रा खै, बाख्रा खै,
बाख्रा बर्गुला किन खुवाउनु पर्यो?
बर्कुलै सुद्धा खाइसक्यो उसले। अब बाख्रा त बर्कुलाई पनि छैन, बुझ्नुभयो?
बाख्रा बर्गुला खोज्नु पर्यो होइन? त्यसो भए
होइन बाख्रा खोइ, बाख्रा जीबी राई खोइ, बाख्रा खोइ, घडी घडी खोइ, घडी घडी।
गोठाला गए होला नि। अहिले त जेनजी युवाले लगडेर सब दुलाभित्र छिरे।
लाज छैन, सरम छैन। यिनका स्वास्नी बाटा कसरी हिँड्दा हुन्, छोराछोरी कसरी हिँड्दा हुन् हेर्नुहोस् बिचरा, उनीहरूको त केही गल्ती थिएन नि। एउटा नेताले गर्दा सुन्नुहोस् हजुर, हामी आम नेपाली जनता मिलेर बसेको समाज होइन, मिलेर बसेको समाजलाई तपाईँको एउटा नेता गद्दार भयो भने देशै डुब्यो चुल्लुममा। तब 2,92,00,600 जनता मूर्ख भएर नि केही फरक पर्दैन, तर यो देश चलाउने नेता एउटा मूर्ख भयो भने देशै डुब्यो।
डाक्टर साहब, तर अहिलेका जुन बालेन शाहले जुन जेनजी युवाले जुन जेनजी आन्दोलन सफल भयो, त्यसपछि जुन जङ्गी अड्डा अगाडि 3 दिनसम्म जेनजी युवाले Balen Balen भने, तर बालेन शाह नेतृत्व गर्न आएनन् र बालेन शाहले चाहिँ सुशीला कार्कीलाई अगाडि सारे र गृहमन्त्रीमा आफ्नै कानुनी सल्लाहकार ओम प्रकाश अर्याललाई अगाडि सारे, गृहमन्त्री पनि बने।
Sir
तर गृहमन्त्री असफल गृहमन्त्री भए यतिखेर भन्ने कुरा आइरहेछ।
sir sir
पक्राउ गरेनन्, भ्रष्टहरूलाई कारबाही गर्नुपर्ने थियो, किन कारबाही गर्न सकेनन्, किन डराए गृहमन्त्री?
sir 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 sir, यो देशमा कानुन छ नि, कानुन छ नि।
हो हो।
यही संविधान मानेर सुशीला कार्की प्रधानमन्त्री भएको हो नि। सुशीला कार्की आफूलाई थाहा छ म प्रधानमन्त्री हुन मिल्दैन भनेर।
अहिले त तपाईँ हाइपोथेटिकल कुरा गरेर जे पनि ठिको ठिको भन्नु होला, तर संविधानमा त सुशीला कार्की प्रधानमन्त्री बन्न मिल्दैन नि हजुर, त्यो पनि मलाई थाहा होला नि।
होइन, आन्दोलनले पठाएको हो उनलाई त।
के
आन्दोलनले त संविधान चिन्दैन, कानुन चिन्दैन, नीति नियम चिन्दैन, सीमा तोकिएको हुँदैन आन्दोलनको।
अनि संविधान त चिन्दो रहेछ नि त,
होइन, संविधान अन्तर्गत रहेर हामी बस्छौँ भने जेनजी युवाले पनि हामी यही संविधानलाई मान्छौँ, यो संविधानलाई हामी खारेज गर्दैनौँ, पुनर्लेखन गर्छौँ भने
ठिक छ ठिक। अनि संविधान पनि मान्छु भन्ने, सुन्नु, संविधान पनि मान्छु भन्ने, अनि आन्दोलन यो यत्रो सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, ठाउँ ठाउँका अरबौँ खरब रुपियाँको क्षति भयो, जिम्मा चाहिँ कसले लिन्छ त? खोइ त जिम्मा लिने एकजना मान्छे भेटाइयो?
भेटाएन।
भेटाइयो? खोइ त जिम्मा किन नलिने? कसले जिम्मा लिने?
होइन, भ्रष्टहरूलाई पक्राउ गर्नमा किन खुट्टा लडबडाए गृहमन्त्रीले?
अनि जिम्मा चाहिँ कसले लियो त भने त्यसको जवाब दिनु। सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो आँखाको अगाडि, नेता कुटिए, नेताका स्वास्नी,
अब सरकारले जिम्मा लिन्छ। जेनजीको आवाज छ यो, पहिलाको सरकारले जुन निवर्तमान सरकारले जिम्मा लिनुपर्छ, यसको सम्पूर्ण जिम्मेवारी भनिरहेको छ।
नेताका स्वास्नी, यो देशको प्रधानमन्त्रीको स्वास्नी, यो कुकुर र म उस्तै उस्तै हजुर गल्ती भयो भनेर जनतासँग झुक्नु पर्यो, बार नागेर बासाको भर्याङ चढेर बार नगएर फरिया उचाल्दै तल घोप्नु पर्नु पर्यो।
हो,
अनि यो विदेशीले कसरी हेर्नु होला हजुर यो भिडियो
लाजै मर्दो भयो होइन नेपालीको त, नेपालीको सान इज्जत मान मर्यादा सबै माटोमै मिलाए होइन।
है? अनि त्यस्तो हुनु भनेको त तपाईँको इज्जत जानु हो, मेरो इज्जत जानु हो, नेपालको प्रधानमन्त्रीको इज्जत जानु भनेको, नेपालको प्रधानमन्त्रीले कुटाइ खानु भनेको त तपाईँ हामीले पनि कुटाइ खानु होला नि, हाम्रो पनि बेइज्जत भयो होला नि, हाम्रो पनि इज्जत गयो होला नि त, विदेशीले त हेऱ्यो होला नि त त्यो, होइन र हजुर?
होइन डाक्टर साहब, यतिखेर गृहमन्त्रीज्यू ओम प्रकाश अर्यालजीले भ्रष्टहरूलाई कारवाही गर्न किन सक्नु भएन?
अब तपाईँ अर्को कुरा बुझ्नुहोस् है, अर्को कुरा बुझ्नुहोस् है, अहिलेको गृहमन्त्री भनेको त्यस्तो पावरफुल होइन।
किन डराउनु भयो? किन तर्सिनु भयो? के विदेशीको दबाब छ यसमा?
रविसँग नि उहाँको दुश्मनी छ, रवि पनि उहाँले छुटाउँदैन है। सुशीला कार्कीले तुरुन्त रविलाई छुटाउनुपर्छ, किनकि रवि निर्दोष मान्छे हो है। त्यस्तै यो अहिलेका गृहमन्त्री जो अब यो साधारण नगरपालिकाबाट गृहमन्त्री भएको भए राजनीति गर्नु पर्दैन हजुर। हामी त्यति सालदेखि राजनीति गरेको अहिलेसम्म
राजनीतिको अनुभवै छैन यी गृहमन्त्रीमा।
कसै कसै छ नि छैन, उहाँहरू कोही छ नि। अब तपाईँ हेर्दै जानु न,
रवि जतिको पनि अनुभव छैन होइन डाक्टर साहब, रवि जतिको पनि अनुभव छैन।
छैन
अहिले त भन्न थालिसके, जेनजी युवाले भन्न थालिसके, यो ओम प्रकाश अर्याल गृहमन्त्रीको ठाउँमा रवि लामिछाने भइदिएको भए अहिलेसम्म केही भ्रष्टाचारीहरूको तह लगाइसक्थे भन्ने कुरा आभास भएको छ।
होइन।
तपाईँले कस्तो देख्नुहुन्छ?
मेरो जेनजीहरूको आन्दोलनले पूर्ण समर्थन। कस्तो काइते कुरा गर्छ अब राजनीति गर्ने नेताहरू हेर्नुहोस् है, जेनजीहरूले गरेको होइन घुसपेट, मेरो सम्पत्ति जले पनि होइन छानबिन गरेर कारबाही हुनु पर्यो, घुसपेट भयो भन्छ,
हो
जेनजीलाई चाहिँ समर्थन रे।
हो,
अनि सर्वोच्च अदालत जलेको जिम्मा कसले लिने हजुर? कसले लिन्छ त्यो जिम्मा?
जेनजी युवाले भनिसकेका छन् त, निवर्तमान सरकारले लिनुपर्छ यो सबै जिम्मा चाहिँ सरकारले गर्दा चाहिँ यो भड्किएको माहौल बन्दैछ।
त्यो तपाईँलाई अहिले मैले भनेको थिएँ एउटा कुरा, 76जना मान्छे मरेको सत्य हो, सत्य हो नि।
सत्य हो,
अनि शान्तिपूर्ण जनआन्दोलनलाई गोली हान्न पाइन्छ?
हो, पाइँदैन, त्यो त संविधानमा पनि लेखेको छैन, पाइँदैन।
पाइँदैन नि, होइन? अनि केपी शर्मा ओलीले आदेश दिएको, गृहमन्त्रीले आदेश दिएको, सिडिओले आदेश दिएको नभई त्यो बिचरा 28,000 तलब खाने प्रहरीले होइन आफ्नो जान परिवार पाल्न चाहिँ हिँडेको एउटा देश राष्ट्र सेवकलाई होइन गोली हान्न लाएर ऊ त आदेश पालना गर्ने हो, नहाने उसैलाई हान्छ होइन।
प्रहरीले गोली ठोक्यो। हो हो हो
अनि आफू माथि बसेर होइन यसरी मान्छे मार्न पाइन्छ?
हो,
त्योभन्दा ठुलो प्रमाण के हुन्छ हजुर अर्को समाउनलाई पक्राउ गर्ने यदि शक्तिशाली सरकार भए है।
यो गृहमन्त्रीले छानबिन सामने आएको आँखा चिम्लेर पक्राउ गर्नु पर्थ्यो होइन?
तपाईँलाई नेपालको सेनालाई
तर किन डराए त ओम प्रकाश अर्याल? किन डराए?
पर्सि 6 महिनापछि ऊ खुस्किन्छ अनि उसकै खुट्टा भाँचिन्छ, के गर्नुहुन्छ?
आफ्नै खुट्टा भाँचिन्छन् भनेर डराएका हुन्।
ल 6 महिनापछि त फेरि यो त चिप्लिन्छ चुनाव।
यदि यो ठाउँमा रवि लामिछाने भइदिएको के त्यो हिम्मत आँट हुन्थ्यो कि हुँदैन?
रवि लामिछाने त्यो त अब नगरिकन भन्न त भएन है।
तर हिजोका दिनमा प्रचण्ड नेतृत्वको सरकार हुँदाखेरि दबदबा हुँदा चौतर्फी दबाब हुँदाखेरि फाइल खोलेर जुन पक्राउ गर्ने हिम्मत आँट त गरेका हुन् नि, त्यसलाई मान्नुहुन्छ नि तपाईँले?
मेरो कुरा यो पनि बुझ्नुहोस् है सर, सुन्नु, रवि लामिछाने भएको भए के हुन्थ्यो भनेर सोध्नुभयो प्रश्न। अब रवि लामिछानेको ऊ भएकै छैन, ऊ त जेलमा छन्, उसले गरेर देखाएकै छैनन्, उसले देखाउनै पाएको छैन क्या। उसको काम रवि लामिछानेले देखाउनै पाएको छैन, होइन?
तर भ्रष्टाचारीहरू विरुद्ध खबरदारी त गर्ने हिम्मत आँट त थियो नि।
खबरदारी गर्दाखेरि सरकार ढल्यो हजुर, खबरदारी गर्दाखेरि त ढल्यो, झन् पक्रेकै भए त के हुने होला, होइन? जनता त आक्रोशमा, त्यहाँ काङ्ग्रेसभित्र काङ्ग्रेसकै कार्यकर्ता चाहिँ तपाईँको दुश्मन छन् काङ्ग्रेस पार्टीभित्रै।
के त अब रवि छुट्ने आधारहरू छन् कि छैन? रवि छुट्ने पर्छ कि पर्दैन? तपाईँलाई के लाग्छ?
रवि भोलि छुट्नुपर्छ, रवि नभए जनताले आन्दोलन गरेर छुटाउनुपर्छ, जनताले आन्दोलन गर्नु पर्यो।
रवि छुटाउन जनविद्रोहको आवश्यकता हो?
हो, अब जनविद्रोह मैले तपाईँहरूको क्यामेरामा छ है, कति योभन्दा 2 वर्ष 3 वर्ष 4 वर्ष अथवा भर्खर भर्खरकै पनि तपाईँको क्यामेरामा कैद छ, तपाईँ हेर्न सक्नुहुन्छ, त्यो हेर्ने पनि गर्नुहोस् हामीले बोलेको कुरा। यो देशमा बङ्गलादेशको जस्तो जनविद्रोह हुन्छ, यो देशका नेताहरूको घर जल्ने छन् भने हो कि मैले भने होइन,
हो हो हो
खतरा जनविद्रोह हुँदैछ, यो कुरा तपाईँ लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस् भनेर भन्दै थिएँ है मैले, होइन?
हो, जुन आज आएर पुरा पनि भयो।
है आज आएर पुरा अब कति विश्लेषण गरेर बोले हुँदो रहेछ।
अब के त तपाईँले भन्नु रविलाई तत्काल छोड्नुपर्छ पनि भन्नुभयो, तर उहाँलाई त सहकारी ठग भनेर भित्र कोचिएको छ।
सहकारी रविले ठगेन, सहकारी ठग्ने एमाले र काङ्ग्रेस हो।
कसरी ठग्यो? एमाले काङ्ग्रेस त त्यसैले ठग्या हो, उही नै हो ठग, सहकारी ठगको मुख्य नायक त्यही हो भनेर कोच्या नि उनीहरूले।
सहकारीको सदस्य नभए मान्छेले सहकारी ठग्छ? सहकारीको नियम बुझेर आउनुहोस् भाइ पहिला। सहकारीको सदस्य नभएको मान्छेले सहकारी ठग्न मिल्छ?
मिल्दैन।
अँ
सहकारी ठग होइन नि त्यसो भए।
होइन होइन।
किन सहकारी ठग भनेर यसरी बदनाम गरियो त रविको?
त्यो अब यो चुनाव हुँदै थियो कपिलवस्तुतिर, उसलाई लगेर झ्याप्प त्यहाँ हालिदिएपछि ऊ बाहिर आउन पाउँदैन, होइन? तपाईँको नेपाली जनताको वाक स्वतन्त्र र रविको चाहिँ आफ्नो स्वतन्त्र अधिकारलाई हनन गरेर लगेर थुनेको हो।
तर
यो राजनीतिक प्रतिशोधका आधारमा थुने हो। अनि तपाईँको त्यही केपी शर्मा ओली होइन, रवि चाहिँ दोषी छैन भनेर भन्ने केपी शर्मा ओली हो, अनि प्रचण्ड हो, रवि निर्दोष दोषी छैन भन्ने प्रचण्ड नै हो।
कतिले भन्दैछन् हो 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 हो
अनि प्रहरीको आइजिपी भन्छ क्यारे, उहाँ पनि हो, त्यो त रेकर्ड त छ नि हजुर त्यहाँ।
हो हो छ, रेकर्ड छ।
अनि निर्दोष भए किन थुने त? निर्दोष पनि भन्ने अनि थुन्ने। यो देश कसले चलाइरहेछ भन्ने कुरा चाहिँ बुझ्नुहोस् न।
तर कतिले भन्दैछन् रवि विदेशी एजेन्ट हुन्, सिआइएनको अध्यक्ष के अरे उनीहरूसँग साँठगाँठ छ भन्ने कुरा आएछ नि त,
रवि र विदेश के सम्बन्ध छ? के सम्बन्ध छ?
आरोप त्यही लगाइरहेछन्, विदेशी एजेन्ट हुन् भन्ने कुरा आइरहेछ,
होइन, रवि र विदेश के सम्बन्ध छ भन्नु न? के चाहिँ सम्बन्ध छ रवि र अमेरिकाको?
आरोप लगाइरहेछन्, त्यही भनिरहेछन्, यिनी विदेशी एजेन्ट हुन्, देश सिद्ध्याउन।
के कस्तो आएर? अनि केही यहीँ आएर संसद जित्यो भन्ने बित्तिकै रवि चाहिँ विदेशी एजेन्ट भइहाल्ने, अनि प्रचण्ड चाहिँ विदेशीको एजेन्ट नहुने, केपी शर्मा ओली चाहिँ नहुने हुन्छ? यहाँ विदेशी एजेन्ट कोही पनि छैन
तर अब जुन रवि लामिछाने यतिखेर जेलभित्र भइरहँदाखेरि र यतिखेर अन्तरिम सरकार गठन हुँदै गर्दाखेरि तर कतिले भन्दैछन् यो अन्तरिम सरकार पनि रविदेखि डरायो, तर्सिन्छ, भाग्छ, यदि रवि लामिछाने आयो भने यिनीहरू पनि बाँकी रहँदैनन् भन्ने।
सर। बोल्नको लागि बोल्न त एउटा पाटो रहला। अब यो देशको जनताले आफ्नो दिमागलाई परिवर्तन गर्नु पर्यो, नयाँ सोच निकाल्नु पर्यो, होइन? युवालाई चाहिँ युवा र यो नेपालको होइन अग्रज पिँढी र युवा मिलेर यो देशलाई शान्ति, सुरक्षा, अमन चैन, कृषिमा औद्योगिकरण, पर्यटनको विकास, होइन, ऊर्जा, जलस्रोत, होइन, यसलाई चाहिँ प्रवर्धन गर्नु पर्यो। युवाले यहीँ रोजगार गर्नु पर्यो के हजुर, होइन? यहाँ फेरि झगडा होइन, शान्ति शान्ति शान्ति, बुझ्नुभयो
तर अब हिजोका दिनमा जुन पूर्व प्रधान न्यायाधीश अहिलेको हालको प्रधानमन्त्री सुशीला कार्कीज्यूले यी भ्रष्टहरूलाई तह लगाउने पावर पहुँचमा भएको व्यक्तिले 5 दिनमा टुडीखेलमा घिसार्न सक्छ भनेर
सर? सर यहाँ दुधले नुहाएको मान्छे कोही छैन। सुशीला कार्कीको पनि हामीलाई थाहा छन् केही कुरा। माओवादी र काङ्ग्रेसले बोलाएर 81 जना न्यायाधीश नियुक्ति गर्ने तिनै सुशीला कार्की होइनन् घरमा बोलाएर। अनि 2030 सालमा प्लेन हाइज्याक गर्ने तिनै सुशीला कार्कीका पोइ होइनन्, पोइ के पोइ, सुशीला कार्कीको पोइ ठेट भाषामा, सुशीला कार्कीको पोइ ठेट भाषामा।
हो। तर भन्नुभएको थियो भ्रष्टहरूलाई म कारबाही गर्छु, कारबाही गर्न सकिन्छ भनेर, पावर पहुँचमा गएर किन गर्न सक्नु भएन?
खोइ त कसलाई के चाहिँ ख्यासिया छ त कारवाही? खोइ त कसलाई के चाहिँ ख्यासिया छ त? खोइ त कारवाही, खोइ कसलाई के भयो?
अबको नेपाली राजनीति कसरी अगाडि बढ्छ?
नेपालमा राजनीति गर्ने मान्छे छैन।
अब नेपालको परिस्थिति, अब सेनाले भनेको छ अझै पनि देश सङ्कटमा छ भनिरहेको छ। अब देशको विकराल अवस्था कतातिर ढल्किन्छ, अब के हुन्छ?
तपाईँको नेपालको सेनालाई यो राजनीति सुन्नुहुन्छ?
नेपालीको जनजीवन अस्तव्यस्त छ, यतिखेर अर्थतन्त्र डामाडोल भइसक्यो।
ए नेपाली जनतालाई सर, नेपाली जनतालाई जो काग आओस् कि भाले आओस् कि स्याल आओस् कि बाघ आओस्, नेपाली जनतालाई मतलब छैन। आफै भारी बोकेर खाछ, बरु यिनै चोरहरूले घुमाई घुमाई 46वटा कर ल्याएछन् होइन। नेपाली जनतालाई कागलाई बेल पाएको हर्ष र विस्मत हो, नेपाली जनतालाई मतलब छैन, केही मतलबै छैन नेपाली जनतालाई। कुरा बुझ्नुभयो?
तर यो परिवर्तनलाई त तपाईँ स्वीकार्नुहुन्छ नि, जुन अहिले जेनजी आन्दोलन जुन परिवर्तन भयो, किन
कुन परिवर्तन म स्वीकार गर्दिनँ हजुर। यो आन्दोलन होइन।
केही पनि भएको छैन, परिवर्तन भएको छैन?
आन्दोलन भएको भए यो आन्दोलनको इस्युलाई अपनत्व हुन्थ्यो राज्यको, राज्यले अपनत्व दिन्थ्यो, सङ्कटकाल लाउँथ्यो होइन।
हो
अनि त्यो जेनजीको पुस्तकको हो, उसको रोबरमा चाहिँ सरकार बन्थ्यो। सुशीला कार्कीलाई बनाएर के गर्ने, के हुन्छ सुशीला कार्कीलाई बनाएर? त्यही संविधानलाई माने। यस्तो जेनजी आन्दोलन अरू अरू मुलुकमा नि भयो, अनि ती जेनजीहरू पाखा लागे, तिनै पहिलाको दलसँग मिलेर चुनाव उनीहरूले जिते, जेनजीको आन्दोलन सखाप भयो। अनि
डाक्टर हजुर, डाक्टर साहब उसो त हामी अन्तिममा छौँ। अबको नेपालको परिदृश्य कस्तो हुनुपर्छ, कसरी चाहिँ अगाडि बढ्नुपर्छ, तपाईँको विश्लेषण के छ?
नेपालको परिस्थिति सर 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 अहिलेको जेनजी पुस्ता र नेपाली जनता एक ठाउँमा आउने, दललाई पूर्ण निषेध गर्ने होइन।
हो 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 हो
यो देशमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति, राइट टु रिकलको व्यवस्था, अनि तपाईँको यो संहिता सहितको संविधान, बुझ्नुभयो, पूर्ण निर्वाचन समानुपातिक निर्वाचन प्रणाली यो गर्नुभयो भने, स्वायत्त अधिकार सहितको संहिता गर्नुभयो भने, त्यो केन्द्रमा 4-4 जना मात्रै मन्त्री राख्ने गर्दिनँ हजुर, 4 जना मात्रै, अर्थ मन्त्रालय, कानुन मन्त्रालय, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, यदि 4वटा मन्त्री भए पुग्यो नि, अरू मन्त्री किन चाहियो?
अब जुन शेरबहादुर देउवा, आर्जु देउवाको फरियाभित्र चाहिँ डलर भेटियो भन्ने कुरा आएको छ नि, यो डलर चाहिँ, यो नक्कली डलरलाई कसरी चाहिँ जुन कारबाही प्रक्रिया अगाडि बढ्ने?
त्यसले कता डर लुकाएको थिए, आर्जु भाउजूले रक्सी खाँदै पेटीकोटभित्र हालिहाल्यो, त्यहाँ चाहिँ कसैले हात हाल्दैन नि त,
90 वर्षको पुरानो रक्सी पनि भेटियो भन्ने कुरा आएको थियो।
पेटीकोटभित्र हालेको थियो है। अब 1 करोडभन्दा पनि माथि पनि त रक्सी है।
रक्सी, त्यही रक्सी खाएको हो?
मभन्दा 3 वर्ष आर्जु राणा त जहिले, राणा त जहिले रक्सी खाएर मात्ने हो नि हजुर है।
ए
अब अन्त राख्ने ठाउँ छैन होइन, त्यो पेट फर्केभित्र हालेर गए
फरियाभित्र कतिले भन्दैछन् भर्याङमा चढाएर निकाल्दाखेरि देखेको रे।
होइन। मास्तिर त तलतिरबाट हेऱ्यो नि त, जेनजी त चलाक हुन्छ नि त होइन, सबै झोलै हालिदियो डलरको, त्यहाँ त कसैले लाँदैन। अनि पो त्यो डराएर यो कुकुर र तिमी उस्तै हो, उस्तै हो हजुर, उस्तै हो, यो कुकुरलाई पनि दुख्छ, मलाई पनि दुख्छ, यो उस्तै उस्तै हो भन्छ। कुकुरलाई पो भोट हाल्दो रहेछौँ हामी।
कुकुरलाई होइन, परराष्ट्र मन्त्री
परराष्ट्र मन्त्री अब ल हेर्नुहोस्, कुकुर उस्तै उस्तै हो भने होइन,
कुकुर हो
होइन त।
हो
हेर डरले थुर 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 घामेर 3 पाती मोतीहरू सेरिया छ अहिले।
होइन, मुते पनि होला र।
ल है गरेर गरेर देख्नु भएन परराष्ट्र मन्त्री त्यस्तो अब है।
हवस् डाक्टर साहब, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, नमस्कार हजुर, नमस्कार।
यो बुलेटिनले झन् के के भन्नु।